यो विशेष श्रृङ्खलामा स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता रमा भट्टराई। यो कार्यक्रममा हामीले जनतासँग प्रत्यक्ष सरकार राख्ने सवाल र मुद्दाहरू उठान गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामीले डोटी जिल्लाको बोगटान फुड्सिल गाउँपालिकाका अध्यक्षसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। स्वागत छ अध्यक्ष यहाँलाई।
हजुर, नमस्ते।
सर्वप्रथम त मैले यहाँलाई सङ्घीयता लागू भएको पनि हाम्रो देशमा होइन करिब करिब अब 4 वर्ष पुग्दैछ। यहाँहरू पहिलो सरकार प्रमुख स्थानीय सरकारको यो अवधिमा कस्तो रह्यो, यहाँको अनुभव चाहिँ कस्तो रह्यो?
एकदम अब सङ्घीयता लागू भए सँगसँगै हामी पनि स्थानीय तहमा निर्वाचित भएर आयौँ र अब यो 4 वर्ष भनौँ करिब अब 4 वर्ष हुन लाग्दा यसमा धेरै किसिमका तपाईँको चुनौतीको पनि हामीले सामना गर्नु पर्यो भने अब विशेष गरी हामी यसमा कुन मानेमा पनि खुसी छौँ भने जुन कुराका लागि हामीले हिजो जनताका अधिकारहरू स्थापित गर्नका लागि र जुन खालको सङ्घर्ष गऱ्यौँ होइन, सिङ्गो देशले अब यहाँको सिङ्गो राजनीतिक कर्मीहरूले जुन खालको आमूल परिवर्तन नै भयो त्यो कुरा हाम्रो नेपालको संविधानमा पनि ती सबै कुराहरू लिपिबद्ध भए। त्यही आधारमा हामी सङ्घीयतामा पनि आयौँ। त्यो एउटा खुसीको क्षण सँगसँगै हाम्रा बिचमा धेरै चुनौतीहरू पनि खडा भए र ती चुनौतीहरूको पनि हामीले सामना गर्दै गर्दा आज 4 वर्ष हुनै लाग्दा मलाई लाग्छ पहिलो कुरा त राजनीतिक अधिकार को कुरा गर्ने हो भने ठुलो प्रगति भएको छ र त्यो कुरालाई हामीले आगामी दिनमा पनि त्यसको रक्षा र थप भनौँ न विकास गरेर अगाडि बढ्नुपर्छ। र त्यो सँगसँगै अब हाम्रो मुख्य जिम्मेवारी फेरि के हो भने आफ्नो चुनाव लड्दै गर्दा हामीले एउटा खालको प्रतिबद्धता पनि होइन व्यक्त गरेका हुन्छौँ, घोषणापत्र बनाएका हुन्छौँ र यहाँको समग्र विकासलाई पनि आफ्नो घोषणापत्रमा आफ्नो एजेन्डामा हामी राखेका हुन्छौँ। त्यसकारण त्यो एजेन्डा र त्यो घोषणापत्रभित्र भएका कुरालाई पनि हामीले राजनीतिक सँगसँगै यहाँको भौतिक विकासहरू, यहाँको सामाजिक विकासहरू र यहाँको सम्पूर्ण भनौँ न समग्र विकाससँग त्यसलाई जोडेर अगाडि बढ्ने क्रममा मलाई लाग्छ धेरै कुराहरू हामीले गरेका छौँ। अब आज पनि
अनुभव चाहिँ ठ्याक्कै भन्नुपर्दा अनुभव कसरी सँगाल्नु भएको छ सङ्घीयताको यो जुन यो प्र्याक्टिस छ देशमा होइन, स्थानीय सरकार भनिन्छ, सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउने उद्देश्यले स्थानीय सरकारहरूको स्थापना भयो होइन।
एकदम म त्यही कुरालाई जोड्दै थिएँ। अनि यसरी अब यसलाई हामीले बुझ्दा पहिलो कुरा त हाम्रो संविधानको मर्म अनुसार, भावना अनुसार र हाम्रो स्थानीय सरकार सञ्चालन ऐनमा भएको व्यवस्था अनुसार हाम्रो कार्यपालिका, त्यसै गरी गाउँसभा र यहाँको तपाईँको न्यायिक समिति, यसरी हेर्ने हो भने यो सरकारकै भूमिकामा रहेर हामीले काम कार्य सम्पादन गर्नुपर्ने छ। र यसमा मैले भने यो राजनीति फुल फेजमा तपाईँको लागू भयो होइन। अब यो कुरालाई मैले अघि पनि भने यो अधिकारदेखि लिएर विभिन्न कुराहरू हाम्रो यहाँ आइ नै सकेको छ, तर सँगसँगै अरू कुराहरू जो सङ्घीयताका आउनुपर्ने थियो ती कुराहरू समयमा आउन सकेनन्। त्यसकारण त्यो पनि मैले एउटा चुनौतीकै रूपमा त्यसलाई देखेँ, किनभने हामीले स्थानीय सरकार सञ्चालन ऐनभित्र धेरै व्यवस्थाहरू गरिएको छ। यहाँको शिक्षा, यहाँको स्वास्थ्य, यहाँको समग्र विकासदेखि लिएर अन्य कुराहरू पनि त्यस्तोभित्र पर्छ। यहाँको प्राकृतिक स्रोत साधनको कुरा होला, पर्यटनको विकासको कुरा होला, तर ती कुराहरू सँगसँगै जुन ऐनहरू बनाइदिनु पर्ने होइन, समयमा तपाईँको त्यसलाई कार्य सम्पादन गर्न हामीलाई सजिलो हुन्थ्यो, जुन सङ्घ सरकारले बनाइदिनु पर्ने थियो त्यो त्यसमा ढिलाइ भयो। त्यो सँगै अब प्रदेशबाट पनि कतिपय कुरा आउने कुराहरूमा ढिलाइ नै भयो। त्यो आउँदाखेरि हामीलाई कानुनी रूपमा तपाईँको केही बाधा र व्यवधानहरू पनि आए, तर त्यसका बावजुद पनि हामीले धेरै कामहरू त गऱ्यौँ। अब यसमा मान्छेहरूको ठुलो तपाईँको अपेक्षा पनि हुँदो रहेछ स्थानीय तहमा। त्यो अपेक्षालाई पनि हामीले पुरा गर्नका लागि विभिन्न खालका होइन रणनीतिक योजनाहरू बनाएर पनि अगाडि बढ्नुपर्ने देखियो र त्यो बनायौँ पनि हामीले। मान्छेको धेरै ठुलो तपाईँको होइन आशा हुने, अब त्यो आशा पुरा गर्नका लागि मैले भने कानुनी रूपमा कतिपय हामी आफैमा त्यो ऐन होइन कानुनहरू निर्माण भएर नआइदिँदा अथवा हामीले आफैले बनाउन नबाजिने गरी हामीले बनाउनु पर्ने हुँदा नबनाएर जाँदा पनि उहाँहरूका के अरे आकाङ्क्षा र उहाँहरूको आशालाई पनि हामीले भनौँ न पुरा गर्न नसक्ने, यो पनि एउटा होइन चुनौतीको रूपमा हामीले गरेको अनुभव। तर समग्रमा हामीले गरेको राम्रो अनुभव भन्नुपर्छ होइन। राम्रो अनुभव भनेको के हो भने हामी कहाँ जुन खालको बजेट सिलिङहरू आउँछ सङ्घ सरकारको, प्रदेश सरकारको, यसमा पुरै स्वायत्तता हाम्रो हुन्छ। भनौँ न कतिपय सशर्त बजेटहरू बाहेक अन्य बाँकी बजेट हामी आफैले निर्माण गर्नुपर्ने यहाँको भौगोलिक अवस्था, भूबनौट, यहाँको तपाईँको सामाजिक अवस्था सबैलाई हेरेर हामीले बनाउनु पर्ने भएको हुनाले त्यसमा के अरे होइन आफ्नो मौलिकतामा पनि हामीले त्यो बजेटहरू बनाउनु पर्ने एउटा राम्रो अभ्यास सङ्घीयताको, किनभने त्यो जनताका प्रमुख समस्याहरूलाई पनि समाधान गर्ने कुरा र उहाँहरूका जनजीवनका समस्याहरूलाई पनि हामीले समाधान गर्ने कुरा त्योबाट पनि आउने होइन। यसलाई राम्रो अभ्यासको रूपमा पनि हामीले लिनुपर्छ, अनुभवको रूपमा पनि लिनुपर्छ। र त्यो सँगसँगै अब महिलाका अधिकारहरू र उहाँहरूका लक्षित कार्यक्रमहरू होइन, उहाँहरूसँग जोडेर बनाउने कार्यक्रमहरू, त्यसै गरी दलितको हकहितका लागि बोल्ने कुरा र सँगसँगै उहाँहरूको अहिले पनि भनौँ न जुन खालको हाम्रो समाजमा विभेद होइन, त्यो खालको कतिपय छ अहिले पनि हाम्रो समाजमा, त्यो कुरालाई पनि हामीले हाम्रो संविधान तहत त्यो व्यवस्थाको तपाईँको जुन खालको हिजोका दिनहरूमा हुने खालका जुन समस्याहरू थियो त्यसलाई संविधानमा त पुरै त्यसलाई होइन एउटा कानुनी रूपमा नै ल्याइसकेको छ। त्यसकारण अझै पनि कुन गाउँघरमा त्यस्ता खालका देखिएको हुनाले त्यसका लागि पनि हामीले बजेटहरू विनियोजन गर्ने कुरा होइन, र एकदम सभ्य समाज निर्माण गर्ने कुरा र सामाजिक रूपमा तपाईँको परिवर्तन ल्याउने कुरा, त्यो सँगसँगै अब यहाँका सम्भावनाहरूलाई पनि भनौँ न विशेष गरी उजागर गर्ने कुराहरू, आबादी योजना बनाउने कुराहरूदेखि लिएर यहाँको प्रमुख समस्याहरूलाई नियालेर एउटा प्लानिङमा ल्याउने कुरा पनि हामीले गऱ्यौँ भनौँ न। त्यो पनि एउटा राम्रो अभ्यासभित्र अनुभवभित्र हामीले लिएका छौँ र त्यसले आगामी दिनमा हाम्रै पालामा धेरै कुराहरू हुन नसके पनि हाम्रो कार्यकालपछि आउने स्थानीय सरकारको प्रमुखले अथवा स्थानीय होइन सरकारले, यहाँको गाउँसभाले, कार्यपालिकाले पनि ती कुराहरूमा टेकेर उहाँहरूलाई एउटा सही होइन मार्गदर्शन जस्तो एउटा सही बाटो हामीले देखाएर जान सक्छौँ भन्ने खालको पनि हामीलाई अनुभव भयो। त्यस्तो खालको प्लानिङहरू पनि हामीले गऱ्यौँ। र समग्रमा यसलाई मैले भने नि अब एउटा अवसरका रूपमा पनि हामीले लियौँ यो अवस्थालाई होइन, अनुभव गऱ्यौँ हामीले, एउटा अवसर पनि हो यो ठुलो हाम्रो सामु। र अवसर हुँदाहुँदै पनि कतिपय चुनौतीहरू आए, ती चुनौतीहरूको पनि हामीले सामना गरेर अगाडि बढ्नुपर्छ। अब चुनौतीका रूपमा यस्ता खालका विपदहरू होइन, सङ्कटहरू आउँदा पनि आखिर स्थानीय सरकार यदि नभएको भए त धेरै गाह्रो हुने रहेछ भन्ने खालको अनुभव पनि यहाँ जनमानसले गरेको हामी पाउँछौँ। र हामी आफैले पनि के अनुभव गऱ्यौँ भने यदि स्थानीय सरकार नभएको भए यो अधिकार अहिले होइन स्थानीय स्तरसम्म नआइदिएको भए सायद यस्तो कोरोना जस्तो भनौँ न विपदमा पनि, यस्तो खालको ठुलो अप्ठ्यारोमा पनि केन्द्रीय सरकार अथवा प्रदेशको सरकारले मात्र केही गर्न सक्ने थिएन। त्यसकारण स्थानीय सरकारले धेरै ठुलो भूमिका निर्वाह गर्न सक्ने रहेछ, आफ्नो भूमिका लाई पनि होइन प्रभावकारी बनाउन सक्ने रहेछ भन्ने कुरा पनि अब यसले देखिन्छ। त्यसकारण यो सिंहदरबार अथवा गाउँमा आउँदा होइन सङ्घीयताको जुन मर्म भावना छ त्यो गाउँमा आउँदा त्यसका सम्पूर्ण अधिकारहरू गाउँमा लागू हुँदा होइन विकास हुँदा त राम्रै हुन्छ र त्यसको जनताले पनि समग्र रूपमा राम्रो मूल्याङ्कन गरेका छन्, यो पनि हामीले अनुभव गरेका छौँ। र यस्तै यस्तै खालका अनुभवहरू रहे। अब यो पहिलो कुरा पनि थियो हाम्रो होइन जीवनकालमा पहिलो अभ्यास, त्यसको पनि हामी संस्थापक जस्तै होइन गाउँपालिकाको एउटा यो बोर्डको संस्थापक जस्तै यहाँ आउने प्रमुख प्रशासकीय अधिकृत अथवा लेखाको अधिकृत लगायत भनौँ न हाम्रो सिङ्गो भनौँ न यो गाउँ कार्यपालिका पनि हाम्रो लागि नयाँ पनि थियो। यो कतिपय अनुभवहरू हामीले बटुल्दै होइन एकअर्काको कुरा हेर्दै सिक्दै पनि जानुपर्ने थियो। त्यसकारण त्यसरी पनि हामी गयौँ र अहिले आएर समग्रमा स्थानीय सरकार सञ्चालन गर्न सजिलो छ होइन, तर यो कुरा सजिलो गर्नका लागि अब केन्द्रले हाम्रो अब यो जुन खालको संविधानमा व्यवस्था छ, तिनवटा सरकार छ, तिनवटा सरकारभित्र खेल्नुपर्ने जुन भूमिका छ केन्द्रीय सरकारले राम्रो प्रभावकारी खेल्दैन पर्यो र त्यसका अन्य भनौँ न मन्त्रालयहरूले विभागहरूले खेल्ने भूमिका खेल्नु पर्यो समयमा होइन, प्रदेश सरकारले गर्नु पर्यो र त्यसपछि त स्थानीय सरकारले आफ्नो ऐन कार्यविधि होइन बनाएर पनि हामी आफ्नो मौलिकतामा र यहाँको अवस्था हेरेर हामी त्यो खालको कार्यान्वयनमा ल्याउन सक्छौँ। यहाँको शिक्षा, स्वास्थ्य, यहाँको सामाजिक अवस्था, यहाँको अन्य भनौँ न हिंसाका कुराहरू होलान् होइन, यी सबै कुराहरूलाई पनि हामी न्यूनीकरण गरेर शान्ति सुरक्षाका कुराहरू पनि हामी अगाडि बढाउन सक्छौँ।
जस्तै यहाँले चाहिँ पुरा स्वास्थ्य शिक्षाका कुराहरू गर्नुभयो, भौगोलिक विकटता पनि भएको क्षेत्र भयो होइन, पालिका भयो।
अवस्था चाहिँ के छ पालिकाभित्रमा चाहिँ?
यहाँको समग्रमा शिक्षाको कुरा गर्दा हाम्रो पालिकामा अहिले मात्र भनौँ न के अरे हामी नजिकै यो यहाँको हामीसँगै जोडिएको होइन उच्च के अरे +2 छ माध्यमिक विद्यालय, त्यसलाई हामीले अहिले मात्र तपाईँको नमुना विद्यालयमा पारेका छौँ। तर यसमा अब एउटा प्राविधिक विषय पनि छ, बाल्य विज्ञान जो कृषिसँग सम्बन्धित, र योसँग अन्य भनौँ न 8वटा माध्यमिक विद्यालयहरू पनि छन् हाम्रो।
हजुर।
यसरी हेर्दा मलाई लाग्छ होइन, यहाँ रहेका अब यो दूरदराजमा रहेका, फेरि त्यसमा पनि तपाईँको सामुदायिक स्तरमा रहेका विद्यालय हुन्, समुदायको भूमिकामा ती विद्यालयहरू पर्छन्। अब यसलाई हामीले आर्थिक रूपमा पनि र त्यहाँको मानवीय होइन जनशक्तिका हिसाबले पनि र सबै दृष्टिकोणले ती विद्यालयहरूलाई हेर्नुपर्ने, शिक्षा क्षेत्रलाई हेर्नुपर्ने भएको हुनाले हामीले केही मात्रामा भए पनि त्यहाँ रहने निजी स्तरका शिक्षकहरूको लागि होइन त्यो खालको तलब भत्ताको व्यवस्था गरिदिएका छौँ। गाउँपालिकाले तलबको व्यवस्था एउटा कार्यविधि बनाएर भने, अनि त्यहाँ रहेको विशेष गरी अब यो खानेपानी र शौचालय सरसफाइको क्षेत्रलाई पनि हामीले महत्त्वपूर्ण का साथ अगाडि होइन लिएका छौँ। र त्यसमा पनि अब त्यहाँ पढ्ने हाम्रो विशेष गरी हाम्रो छात्राहरूका लागि तपाईँको र अहिलेको अब यो के अरे होइन परिस्थिति अनुसार त्यस्तो खालको सुविधा सम्पन्न शौचालयहरू बनाउने, अब सेनिटरी प्याडहरू पनि अहिले युज गर्नका लागि हामी त्यो खालको ट्रेनिङहरू पनि दिएका छौँ र त्यसलाई डिस्पोज गर्ने होइन त्यसको व्यवस्थापन गर्नका लागि त्यस्ता खालका ठाउँहरू पनि हामीले बनाएका छौँ। त्यो कुराहरू पनि हाम्रो शिक्षामा गरेका छौँ। र मलाई लाग्छ हाम्रो पालिकाको समग्र शिक्षा स्थिति हेर्ने हो भने यहाँ अब अहिलेको डेटा अनुसार, अहिलेको होइन हाम्रो तथ्याङ्क अनुसार 85% भन्दा माथि साक्षरता छ र फेरि अब त्यसलाई हामी 100मा पुर्याउने लक्ष्यमा छौँ। र विद्यालयमा सबै नानी होइन अथवा भनौँ न हाम्रो के अरे नानी बाबुहरू भनौँ न यसरी हेर्ने हो भने अब विद्यार्थी भाइ बहिनीहरू सबै विद्यालयमै हुनुहुन्छ, विद्यालयभन्दा बाहिर अहिले हुनुहुन्न, विद्यालय छोड्ने त्यस्तो क्रम पनि छैन। त्यो पनि एउटा राम्रो उपलब्धि हो भनेर मान्नुपर्छ हामीले। विगत वर्षहरूलाई हेर्दा होइन धेरै बालबालिकाहरू अथवा बिच बाटोमै विद्यालय छोड्नेहरू पनि अहिले छैनन्। हामीले अब एउटा टिकाउनेका लागि पनि विद्यार्थीलाई टिकाउने अभियान पनि हामीले सञ्चालन गऱ्यौँ बिचमा, किनभने विशेष गरी विद्यार्थीलाई भर्ना गर्ने मात्र ठुलो कुरा हुँदो रहेनछ र विद्यार्थीलाई टिकाइराख्नु पनि ठुलो कुरा रहेछ भन्ने कुरा पनि हामीले यसो अनुभव गऱ्यौँ क्या। विद्यार्थीलाई टिकाउने र त्यसपछि बिकाउने पनि, बिकाउने भनेको राम्रो बनाउने, उहाँहरूलाई राम्रो बनाइदिएपछि त होइन एउटा क्वालिटीमा विद्यालयहरूलाई ल्याइदियो भने त भोलि जहाँ जुनसुकै ठाउँमा पनि गएर विद्यार्थीले प्रतिस्पर्धा गर्न सक्छ। त्यसकारण भर्ना गर्ने त्यसपछि टिकाउने होइन काम पनि हामीले गऱ्यौँ र समग्र स्थिति सन्तोषजनक छ हाम्रो पालिकाको। र अब केही कोरोनाले तपाईँको प्रभाव त पार्यो होइन, यो अब देशभरिमै विश्वभरिमै पनि पारेको छ, यसको प्रभाव हामी कहाँ पनि छ। समग्र स्थिति चाहिँ बोगटान फुड्सिल गाउँपालिकाको राम्रो छ। अब हामीले गाउँपालिका स्तरबाट हुने सम्पूर्ण क्रियाकलापहरूलाई होइन कार्यक्रमहरूलाई पनि हामीले प्रभावकारी बनाउनका लागि हाम्रो शिक्षा शाखा मार्फत हामीले ती कार्यक्रमहरू पनि प्रभावकारी बनाएका छौँ र त्यसको अनुगमनको पाटोलाई पनि हामीले पछिल्लो चरणमा भनौँ न विशेष गरी यसलाई एकदम प्रभावकारी बनाउने किसिमले हामी अगाडि बढेका छौँ। र त्यहाँ आउने समस्याहरूलाई पनि हामीले अन the स्पोटमै कतिपय समस्याहरू त्यहीँ पनि हल गर्ने र कतिपय समस्याहरू हामी मार्फत पनि गर्ने र हामी मार्फत पनि नहुने समस्या के अरे समाधान हुन नसक्ने समस्याहरूलाई प्रदेश र केन्द्र सरकार मार्फत पनि गर्ने समन्वय र सहकार्यको बाटोबाट भनेर हामी अगाडि बढेका छौँ।
जस्तो प्रदेश सरकारको कुरा गर्दाखेरि प्रदेश सरकारले स्थानीय सरकारसँग समन्वय नै गर्दैन भन्ने खालको आरोप छ, के भन्नुहुन्छ यहाँ चाहिँ?
अब यो आरोप एक हदसम्म त यसलाई सही पनि मान्न पर्ला होइन, तर किनभने एक हद भन्नको मतलब मैले भने नि कतिपय कुराहरूको कुरा अघि मैले सुरुमै पनि जोडेँ, तर अब त्यो सबै कुरा फेरि सत्य होइन, किनभने समन्वय सहकार्य आवश्यक मात्रामा भइ नै रहेको छ, आवश्यकतामा हो समन्वय सहकार्य गर्ने। अब हरेक कुरामा तपाईँको समन्वय सहकार्य गरेर पनि कामहरू अगाडि बढ्दैनन्। तर विशेष गरी यहाँका अब गाउँपालिकाका ठुला प्रोजेक्टहरू होइन, ठुलो योजनाहरू प्रदेश सरकारसँग जोडिएका जस्तै समपूरक होलान्, विशेष अनुदानसँग सम्बन्धित होलान् अथवा अन्य ऐन कानुनका कुराहरू होलान्, त्यसमा हामीले समन्वय सहकार्य गरेका नै छौँ। अब बाँकी कुरामा त हामी स्वायत्त एउटा स्थानीय सरकार भएको हुनाले पनि कतिपय कुराहरू हामी आफ्नै आत्मनिर्णयको अधिकार प्रयोग गरेर पनि अगाडि बढ्ने भएको हुनाले अब धेरै कुरामा हामीले सहकार्य गरिराख्नु पनि पर्दैन। तर आवश्यकतामा र आवश्यक परेको खण्डमा हामीले त्यो खालको समन्वय सहकार्य गरि नै रहेछौँ।
जस्तो विकास निर्माणका कुराहरूमा लगानी गर्दाखेरि प्रदेश सरकारको बजेट कहाँ आउँछ कहाँ जान्छ भन्ने खालको पनि आरोप लगाउँछन् स्थानीय तहहरूले, स्थानीय चाहिँ।
अब मैले समग्र अब त्यो कुरा त मैले पनि सुन्ने गर्छु अब तपाईँहरूको मिडियाहरू मार्फत होइन, तर सञ्चार मिडियाबाट पनि यो कुराहरू आउँछ। तर हाम्रै पालिकाको सन्दर्भमा भन्ने हो भने ठ्याक्कै त्यस्तो खालको छैन, किनभने जति पनि योजना अहिले यहाँ सञ्चालनमा छन् प्रदेश सरकारको अनुदानका योजनाहरू होइन, विभिन्न अब यहाँ शिक्षा, स्वास्थ्य, सडक होइन, बिजुली, खानेपानी जस्ता यस्ता योजनाहरू सिँचाइका, ती सबै हाम्रै समन्वय सहकार्यमा छन् र हाम्रै सिफारिसमा अथवा जनताको मागमा आधारित योजनाहरू नै यहाँ छन् र ती योजनाहरू अब प्रभावकारी रूपमा कार्यान्वयन छन्। अब कतिपय उहाँहरूको आफ्नै अफिस मार्फत ती कार्यान्वयन हुने भएको हुनाले सबै विषयमा सबैलाई जानकारी हुन त्यहाँ आवश्यक हुन्न। जुन ठाउँमा गयो त्यहाँको लक्षित होइन र त्यहाँको अब त्यो क्राइटेरियाभित्र रहेको भूगोल, त्यो भूगोलभित्र बस्ने आम भनौँ न त्यहाँको मानिसहरूको भनौँ त्यो के अरे चासोको विषय हुन्छ र त्यो ठाउँमा त्यो अब सबैलाई थाहा नै हुन्छ। बाँकी कुरा त मैले अघि नै भने होइन, त्यो अब सबैसँग त्यो सरोकार राख्ने नराख्ने विषय अब त्यो सबैको सरोकारको विषय पनि हुन सक्दैन। त्यसकारण सरोकार राख्ने ठाउँहरूमा सरोकार राखिने गरिएको छ, राख्ने गरिएको छ।
जस्तो विकासका कुरा गर्दाखेरि विकासलाई चाहिँ खालि भौतिक निर्माणसँग मात्रै जोडिएको छ, भौतिक कुराहरूमा मात्रै जोडिएको छ विकास भनेर। मानवीय विकासलाई चाहिँ हामीले पछाडि पारेका छौँ। भौतिक विकास गर्दा गर्दै मानवीय विकास पछाडि पारिनु के त्यो विकास दिगो हुन्छ त्यसरी लाग्छ?
एकदम राम्रो प्रश्न गर्नुभयो। हामी पनि त्यही पक्षमा, म प्राय तपाईँको होइन त्यही पक्षमा बोल्ने गर्छु मैले, किनभने भौतिक विकासको दिगो पन राख्ने अथवा त्यसलाई टिकाइराख्ने, त्यसको भरपुर उपयोग गर्ने भनेको तपाईँको मानवीय विकास हो। अहिलेको यो हाम्रो होइन जलवायु परिवर्तन र हिजो आज तपाईँ हामीले भोगिरहेको कुरा पनि हाम्रो मानवीय विकासभित्र यो कुरा पर्छ होइन। यो समग्र देशले भोगिरहेछ, विश्वले पनि भोगिरहेछ। जुन अहिले पर्यावरणमा धुलो धुवाँ पनि देखिरहेछ, यो पनि एउटा मानवीय विकासभित्र पर्छ र हामी आफैले गरेको कतिपय विकासका कारणले र हाम्रै मानवीय विकास सही ढङ्गले नहुँदा आएको सिर्जित भएको समस्या हो भन्ने पनि भनेर मैले भन्ने गर्छु। त्यसकारण हामीले भौतिक विकासलाई ठुलो ठानेका छैनौँ, सामाजिक विकासलाई हामीले ठुलो ठानेका छौँ। किनभने हाम्रो समाज एकदम राम्रो समाज बन्न पर्यो, जहाँ अहिले पनि भेदभाव हुनु भएन, छुवाछुत हुनु भएन। अहिले पनि तपाईँको होइन एउटा महिला दिदी बहिनीहरूमाथि हुने जुन खालका हिंसाहरू छन्, यस्ता हिंसाहरू हुनु भएन। सबै मान्छेले सार्वभौम तरिकाले तपाईँको बाँच्न पाउनु पर्यो होइन, र आफ्नो मौलिक अधिकारहरू प्रयोग गर्न पाउनु पर्यो भन्ने पक्षमा नै हामी छौँ र त्यो सामाजिक विकासभित्र त्यो कुरा पर्छ। त्यसकारण सामाजिक विकास भएपछि र अथवा मानवीय विकास भएपछि मात्र भौतिक विकासले पूर्णता पाउँछ। होइन भने हामीले बिल्डिङ बनाउँदा, हामीले एउटा सडक बनाउँदा, पिच सडक बनाउँदा होइन, बिजुलीको लाइनहरू विस्तार गर्दा, खानेपानीका योजनाहरू बनाउँदा, विद्यालय बनाउँदा यी कुराले एउटा प्रभाव त पार्ला, भौतिक विकासमा त त्यसले ठुलो एउटा होइन अङ्क पनि हासिल गर्ला, तर सामाजिक विकास र हाम्रो मानवीय विकास हुन सकेन भने त्यो कुरा पनि ओझेल हुन्छ। त्यसका लागि हामीले पोषणका कार्यक्रमहरू, सकारात्मक सोचका कार्यक्रमहरू होइन, विभिन्न समूहहरू, विभिन्न तपाईँको महिला अब दिदीबहिनीहरूसँग पनि हामीले त्यस्ता खालका अन्तर्क्रियाहरू पनि गरेका छौँ, टाइम टेबल मिलाएर। अब हाम्रो विभिन्न तपाईँको एनजिओ आइएनजिओका कार्यक्रमहरू पनि छन्, उहाँहरू मार्फत पनि हामीले यो कुराहरूलाई तपाईँको फलो गर्ने होइन, यस्तो कुराहरू एउटा ग्रामीण अथवा घरसम्मै पुर्याउनका लागि एउटा घर दैलोकै रूपमा पनि यसलाई हामीले अगाडि बढाएका छौँ। मलाई लाग्छ हाम्रो पालिकाको सन्दर्भमा अब सबै कुरा यहाँ सही छ भनेर त भन्न सकिने अवस्था छैन, तर धेरै कुराहरूले गति लिइसकेको छ। यो गतिलाई हामी बिस्तारै मैले भने एउटा सभ्य र समुन्नत समाज निर्माण गरेर यहाँको समग्र विकाससँग त्यो कुरालाई जोड्ने र हरेक नागरिकले त्यो कुरा उपभोग गर्न पाउने र आफ्ना मौलिक अधिकारहरू, विशेष गरी मौलिक अधिकारहरू भरपुर मात्रामा तपाईँको होइन प्रयोग गर्न पाउने र त्यसको व्यवस्था चाहिँ हामी गर्छौँ र त्यसको भूमिका स्थानीय सरकारले होइन एकदम तपाईँको प्रभावकारी रूपमा अगाडि बढाउँछ।
जस्तो एउटा कुरा चाहिँ समाज विकासको लागि चाहिँ एउटा समाज शान्तिपूर्ण हुनुपर्छ पहिले सुरु। त्यो समाज शान्तिपूर्ण छ भने त्यहाँ विकासले पनि गति लिन्छ। शान्तिपूर्ण समाज, शान्तिका लागि पहिलो प्राथमिकता न्याय चाहिँ हुनुपर्छ। न्यायपूर्ण समाज निर्माणका लागि चाहिँ के गरिराख्नु भएको छ यहाँहरूले?
त्यो पनि एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो। अब यो न्याय होइन, सत्य, अब सत्य न्याय निरूपण गर्नका लागि अथवा त्यो न्याय समयमै भनौँ न मान्छेहरूलाई दिलाउनका लागि अथवा प्रत्याभूत गराउनका लागि पहिलो कुरा भनेको मैले भने नि, अब यो एउटा तीन तहको सरकार, त्यसमा पनि तिनटै कुरा भएको। हामी कहाँ न्यायिक समिति पनि छ, हामी कहाँ तपाईँको कार्यपालिका पनि छ, हामी कहाँ गाउँसभा पनि छ। त्यसकारण न्यायिक समितिलाई पनि हामीले प्रभावकारी चाहिँ बनाएका छौँ होइन हाम्रो सन्दर्भमा। अब त्यसमा विशेष गरी हामीले कतिपय कुरालाई गहिरिएर हेर्दा हाम्रो समाज जुन अघि हजुरले गर्नुभएको प्रश्नसँग त्यो कुरा जोडिन्छ मानवीय विकाससँग, कतिपय कुरा अहिले पनि हाम्रो समाजले होइन, व्यक्तिले होला अथवा समाजले होला, त्यो कुरालाई लुकाउने होइन, ओपन नगरिदिने, अनि त्यो कुरा तपाईँको समयमा नभनिदिने कुराले गर्दाखेरि मान्छेहरू अन्यायमा बस्नुपर्ने होइन, न्याय सही ढङ्गले नहुने कुराहरू पनि भइरहेको छ। त्यो कुरा तपाईँहरूले नढाँटिएर भन्दा हाम्रो समाजमा भनौँ, नेपाली समाजमा हाम्रोमा पनि छ होला त्यो कुरा। त्यस कारण यो कुरा नहोस् भन्ने हामी ठान्छौँ तपाईँको, किनभने कुनै पनि समस्याहरू लुकाएर बस्दा अथवा होइन त्यो नभनिदिँदाखेरि, त्यो निकायलाई नभनिदिँदा अथवा स्थानीय सरकारलाई नभनिदिँदा पनि त्यो कुराको न्याय होइन अथवा त्यसको उसले पाउनुपर्ने क्षतिपूर्ति होला अथवा उसले पाउनुपर्ने समयमा न्याय होला, त्यो कुराहरू हुन सकिरहेको छैन। त्यसकारण त्यसका लागि हामीले मानवीय रूपमा पूर्ण गर्ने र सचेतना दिने सबैलाई कि त्यो कुरा उजागर होस्, त्यो कुरा तपाईँको सहेर नबसोस्। कुनै पनि एउटा महिला दिदीबहिनीले सहेर बस्नु भएन, कुनै पनि भनौँ न त्यस्तो अन्यायमा परेको कुनै पनि नागरिकले भनौँ न, अथवा बालबालिकाले होला, ज्येष्ठ नागरिकले होला होइन, हाम्रो दलितले होला, जनजातिले होला, अथवा तपाईँको हाम्रो एकल भनौँ न महिला दिदीबहिनीहरूले होला, अथवा समग्रमा भन्ने हो भने हाम्रो समग्र पालिकावासी होला, देशवासी होला भनौँ न, अथवा प्रदेशवासी होला, त्यस्तो कुराहरूलाई ल्याउनु पर्छ। र अनि त्यसका लागि हामी जो यो अभियानमा लागेका र अथवा स्थानीय सरकारको भूमिका रहेका हामी जुन यो होइन एउटा ठाउँमा छौँ, हामीले पनि त्यो खालको कार्यक्रमहरू ल्याउनुपर्छ। जस्तै स्थानीय सरकारले ल्याएको छ, हेर्नुहोस् हामीले धेरै कुराहरू ल्याएका छौँ। त्यो ल्याएको मध्ये हामीले गरिबसँग अध्यक्ष भनेर एउटा कार्यक्रम ल्याएका छौँ पालिकामा, गाउँपालिकाको अध्यक्षसँग गरिबसँग अध्यक्ष भन्ने कार्यक्रम, महिलासँग उपाध्यक्ष भन्ने कार्यक्रम छ होइन। यसबाट पनि कतिपय उहाँहरूलाई आर्थिक रूपमा होइन आय आर्जनका कार्यक्रमहरूसँग जोड दिने, तपाईँको छात्रवृत्तिसँग जोड दिएका छौँ। अब हामीले यो खर होइन लाई विस्थापित गरेर तपाईँको टिनहरू जस्ता पाताहरू लगाइदिने, अनि कतिपय तालिमहरू, अनि सकारात्मक सोच, अनि यो क्षमता अभिवृद्धि सम्बन्धी होइन नेतृत्व विकास भन्छन्, अब यस्ता यस्ता खालका कुरा पनि ल्याइदिएका छौँ। यो कुरासँग त्यो कुरा पनि जोडिन्छ र त्यसकारण त्यसले गर्दाखेरि भोलि न्याय समयमै पाउन्, त्यस्तो होइन मान्छेहरूले अन्यायमा परेका मान्छेहरूले न्याय पनि समयमै पाउन्, अन्याय गर्ने मान्छेलाई पनि होइन दण्ड जरिवाना जे जे गर्नुपर्ने उसलाई पनि सजाय समयमा होस् भन्नका लागि हामीले यी कुराहरू ल्याएका हौँ। र यो कुरा अब मलाई लाग्छ, मैले भने यसका लागि हामी सामाजिक अभियन्ताहरू होइन, अब सामाजिक कामको लागि हिँडेका सम्पूर्ण नागरिकहरू, के अरे अभियन्ताहरू र त्यसमा सबभन्दा ठुलो भूमिका भनेको फेरि अब नेपाल सरकारको होइन, प्रदेश सरकारको, अब हाम्रो स्थानीय सरकारको हो र हाम्रो भूमिका पनि त्यसमा प्रभावकारी देखिनुपर्छ। र त्यस्तो कुराहरू हुन बित्तिकै हामी त्यो कुरालाई तपाईँको समयमा नै त्यसको होइन समस्याको समाधान गरिदिनुपर्छ भन्ने हाम्रो मान्यता हो र त्यो आधारमा हामी गएका छौँ र हामी कहाँ आउने कुराहरूलाई हामीले समयमा त्यसरी गरेका पनि छौँ।
जस्तै यहाँले भन्नुभयो गरिबसँग अध्यक्ष कार्यक्रम हामीले लागू गरेका छौँ भन्नुभयो, त्यो कार्यक्रम अन्तर्गत चाहिँ के गर्नुभएको छ?
त्यो कार्यक्रम अन्तर्गत पहिलो कुरा हामीले यो जस्ता पाता लगाउने कार्यक्रम छ हाम्रो। त्यो सँगसँगै हामीले जेहेन्दार एकदम गरिब होइन, गरिब जेहेन्दार, टुहुरा, बालबालिका र अथवा विद्यार्थीहरूका लागि छात्रवृत्तिको कार्यक्रम छ। त्यो सँगसँगै कतिपय आय आर्जन गर्ने इच्छा भएका, इच्छा शक्ति भएका तर लगानी नभएका होइन युवाहरूलाई पनि त्यो कार्यक्रमले समेट्छ। र त्यो सँगसँगै अन्यायमा परेका अथवा भनौँ न अल्पसङ्ख्यक होलान्, जनजाति होलान्, दलित होइन, महिला, त्योभित्र पनि अब एकदम तपाईँको अप्ठ्यारोमा परेकाहरूलाई पनि हामीले त्यहाँबाट सहयोग गर्ने, जस्तै उपचारै गर्न नसक्ने होलान् होइन, आफ्नो उपचारै गर्न नसक्ने, अब अहिले हाम्रो अधिकारभित्र पनि पर्छ, मौलिक अधिकारभित्र होइन, स्वास्थ्य, शिक्षा, खानाको होइन, घाँस बाँसको कुरा त अब त्यो सरकारले ग्यारेन्टी पनि गरेको छ, त्यस कारण त्यो भित्र पनि परेको छ र त्यसमा पनि नगर्न सक्ने त्यस्तो होइन, स्वास्थ्य उपचारै नगर्न सक्ने यस्तो यस्तो भनौँ न एउटा अप्ठ्यारोमा परेका दाजुभाइ दिदीबहिनीहरूका लागि पनि त्यो कार्यक्रमले सपोर्ट गर्छ। र त्यो सँगसँगै अब त्यसले एउटा सामाजिक होइन विकासमा पनि त्यसले मद्दत गर्छ त्यो कार्यक्रमले, किनभने हामीले वातावरण पनि तपाईँको खुला बनाइदिनु पर्ने रहेछ कि वातावरण पनि कतिपय अधिकार त हामीले ल्यायौँ, स्थापित गऱ्यौँ, त्यो अधिकारलाई भरपुर प्रयोग गर्नका लागि होइन त्यो वातावरण पनि त्यस्तो खालको बनाइदिनु पर्ने।
भोलि हामीले सभा समारोहमा गोष्ठीमा होइन आउनु हुन्छ नि त, त्यस्तो लक्षित मान्छेहरूलाई आउने सहज वातावरण बनाइदिने, अलिकति काम घटाइदिने, त्यसले काम पनि घटाउँछ। हेर्नुहोस्, विशेष गरी महिला दिदीबहिनीहरूको त्यो जस्ता पाता जो लगायौँ नि हामीले, त्यसको काम पनि घटाइदिएको छौँ। उहाँहरूको अलिकति जुन खालको कामको लोड हुन्छ, अब यो विशेष गरी तपाईँको हिउँद सिजनमा खर काट्ने होइन, भिरमा जानुपर्ने, कतिपय लडेर तपाईँको अङ्गभङ्गै हुनुपर्ने, ज्यानै गुमाउनु पर्ने र अनि 10-15 दिन लगाएर तपाईँको खर काट्नुपर्ने, यो बाध्यता पनि हट्यो एकातिर भने, अनि अर्कोतिर तपाईँको मान्छेहरू सुरक्षित पनि भए। र यो सँगसँगै हामीले कुटानी पिसानीका मिलहरू पनि वितरण गर्ने गरेका छौँ त्यो आमा समूहहरूमा। त्यसले पनि केही काम त डोज के अरे ऊ त लोड त घटाउँछ होइन, केही लोड घटाउँदाखेरि अनि कामको फुर्सदिलो हुनुहुन्छ उहाँहरू। फुर्सद पाएपछि त भोलि सभा होइन त्यस्तो खालको गोष्ठीहरूमा, अन्तर्क्रियाहरूमा, तपाईँको भेलामा, मिटिङमा, बैठकमा जान सक्नुहुन्छ। अनि त्यसले गर्दा पनि उहाँहरूको क्षमता अभिवृद्धि हुन्छ र यसले तपाईँको त्यो सबै कुरासँग त्यसले जोड्छ भन्ने।
जस्तो एउटा चाहिँ अब गाउँपालिका आफै पनि भौगोलिक रूपमा चाहिँ विकट नै ठाउँ हो यो। यसले गर्दाखेरि रोजगारीको क्षेत्रहरू त्यति छैन यहाँ, होइन? रोजगारी छैन र सरकारको बजेट पनि छरिएर टुक्रा टुक्रामा जाने गर्छ। यो बजेटलाई चाहिँ उत्पादनसँग जोडेर गाउँपालिकाले गाउँमा के व्यक्तिहरूलाई रोजगारीमा सिर्जना गर्ने अवसर प्रदान गर्नको लागि चाहिँ त्यस्तो खालको योजनाहरू केही बनाएको छ गाउँपालिकाले?
एकदम त्यस्तो योजना बनाएका छौँ हामीले। अब पहिलो कुरा त हाम्रो कृषि प्रधान देश, त्यसमा पनि हाम्रो पालिकामा होइन 84% जतिले यहाँ कृषि क्षेत्रमा तपाईँको काम गर्नुहुन्छ, आश्रित हुनुहुन्छ भनौँ न कृषि पेसामा। अब त्यसमा पनि हाम्रो जमिन, यहाँको भू बनौट होइन, अब हामीले देखिसकेका छौँ यहाँ कति उत्पादनशील जमिन छ, कति तपाईँको उत्पादनै नहुनेछ होइन, कतिपय सिजनल मात्र खेती हुनेछ भने कति बर्खायाममा मात्र खेती हुने पनि डाँडापाखा हामीसँग छ। अब यस्तो ठाउँमा पहिलो कुरा त अहिलेको प्रविधिसँग पनि हामीले जोड्नुपर्ने हुन्छ किसानलाई। अनि अहिलेको तपाईँको अब बिउ बिजनहरू होइन, अहिलेको प्रविधिसँग र त्यो सँगसँगै हामीले बजारसँग पनि जोड्नुपर्ने, फेरि प्रविधिसँग मात्र जोडेर होइन, अहिलेको तपाईँको आधुनिकतासँग मात्र जोडेर अथवा व्यावसायिक कृषिसँग मात्र नजोडेर हामीले बजारसँग पनि जोड्नुपर्ने समस्या हामी कहाँ छ, किनभने दुर्गम गाउँपालिका भएको हुनाले अहिले पनि हाम्रो 322 वर्ग किमी क्षेत्रफलमा यो फैलिएको छ, जहाँ तपाईँको असाध्यै विकट ठाउँहरू पनि छन्, लेक पनि छ, बेसी पनि छ होइन, यहाँ मध्य भाग पनि छ। तर यस्तो ठाउँमा अब व्यावसायिक रूपमा अगाडि बढाउनुको विकल्प छैन। भनौँ न, अगाडि हामीले व्यावसायिक रूपमा बढाउन सक्यौँ र बजारको व्यवस्था बन्द गर्न सक्यौँ भने हामीले धेरै मान्छेहरूलाई रोजगारी पनि दिन सक्छौँ अथवा उहाँहरूको आय र आर्थिक स्थितिलाई मजबुत बनाउन पनि सक्छौँ, त्यो कार्यक्रमलाई आय आर्जनसँग पनि जोड्न सक्छौँ। होइन भने हामीले रोजगारी सिर्जना गर्न सक्दैनौँ, किनभने हाम्रो बढी त्यो पेसामा के अरे मान्छेहरूको लगाव भएको र होइन त्यो पेसामा नै लागेको भएको हुनाले हामीले त्यतैतिरपट्टि बढी रोजगारीको अवसरहरू खोज्ने हो कृषि क्षेत्रमा। अब त्यो सँगसँगै हामी कहाँ त्यस्तो औद्योगिक होइन, अहिले कल कारखाना यहाँ छैन। अब सामान्यतया हाम्रो रोजगारी भनेको इन्डिया जाने हो होइन, प्रायः धेरै अधिकांश मान्छेहरू इन्डिया जान्छन्, त्यसपछि तेस्रो मुलुकतिर पनि जानेछन्। अहिले पछिल्लो चरणमा दुबई, मलेसिया, कतार होइन, साउदीतिर पनि पछिल्लो चरणमा धेरै यहाँ दाजुभाइहरू, युवाहरू गएको त्यहाँ देखिन्छ। त्यसकारण हामीले कृषि पेसालाई नै हामीले तपाईँको आधुनिकतातिर पनि लैजाने, अब सिँचाइको व्यवस्थाहरू गरिदिने होइन, यहाँ पशुपालनको पनि राम्रो व्यवस्थापन गऱ्यो भने राम्रो मार्केट अथवा लिन सकिने ठाउँ छ कि त्यस्तो खालको एरियाहरू पनि हामीसँग छ, वन जङ्गलहरू पनि भएको, पर्याप्त मात्रामा डाँडापाखा भएको हुनाले यहाँ त्यो खालको घाँसहरू लगाउने होइन, विभिन्न गर्ने भने त्यसको लागि हामीले जोन र सुपर जोनको कार्यक्रमको लागि पनि हामी लागिरहेका छौँ। त्यो प्रधानमन्त्रीसँग जोडिएको कार्यक्रम हो। र अहिलेका लागि तत्कालीन हामीले हाम्रो सुदूरपश्चिम प्रदेशको माननीय मुख्यमन्त्रीज्यूको पनि यहाँ होइन मुख्यमन्त्री कृषि कार्यक्रम छ, त्यस अन्तर्गत हामी कहाँ बाख्रा पकेट कार्यक्रम छ, त्योबाट पनि केही मान्छेहरूलाई के अरे रोजगारी दिने होइन, भोलिका दिनहरूमा तपाईँको फर्महरू धेरैले दर्ता गरेका छन् अहिले, त्यहाँबाट पनि दिन सकिन्छ भन्ने। अब तत्कालीन अवस्था भनेको के हो भने अधिकांश मान्छे इन्डिया जानुपर्ने, इन्डिया को अर्को विकल्प हामीसँग छैन अहिले।
त्यो अहिले हामीले गर्न खोजेर पनि हामी नसक्ने स्थितिमा छौँ। मैले भने नि जबसम्म हामी जुन कुरालाई त्यो गर्दैनौँ त्यसका लागि अब मूलनीति हाम्रो सप्रिनु पर्यो। भनेको मूलनीति भने तपाईँको होइन अहिले जो गरिरहेको छौँ भर्खरै मात्र मैले सुने अहिले मल कारखाना नेपालमै खोल्ने भने यस्ता यस्ता खालका अधिकांश काम गर्नु पर्यो तपाईँको। अनि त्योसँग हामी पनि जोडिन्छौँ र हामी कहाँ पनि त्यसको प्रभाव पर्छ र अनि बजारको पनि हामीले फुल ग्यारेन्टी गरिदिनुपर्छ किसानको, किनभने बिमाको कुरा होला होइन अन्य कुरा होला। अब त्यसका लागि मैले गरिदिनु पर्यो भनेर आफू पन्छिया होइन, हाम्रो पनि जिम्मेवारी छ। हामीले अहिले भर्खर मात्र तपाईँको बाख्राको बिमा गरिरहेछौँ। अब हाम्रो अदुवा मैले भन्न खोजेको भने बजारको व्यवस्था गर्नका लागि त एउटा गाउँपालिकाले बजारको व्यवस्था गर्न सक्दैन, बरु बजारसम्म पुर्याउनका लागि हामी व्यवस्थापन गर्न सक्छौँ। त्यसको लागि हामीले कोल्ड स्टोरको कुरा पनि गरेका छौँ होइन। 400-500 तपाईँको के अरे यो क्विन्टलहरू अटाउने, सिजनल रूपमा त्यहाँ राख्ने र बेमौसममा त्यसलाई बेच्नका लागि बजारसम्म पुर्याउनका लागि त्यसको लागि पनि हामीले ठुलो एउटा होइन स्टोरको हामीले कुरा गरिरहेछौँ र त्यसको पनि बजेट केही दिनमा आउला बनाउँछौँ हामी। अब हामी कहाँ अहिले तपाईँको समस्या भनेको छ भने अदुवा हामी कहाँ धेरै उत्पादन हुन्छ हेर्नु, अब अदुवा नै बिक्री भइरहेको छैन अहिले। अब त्यसको बजार भनेको इन्डिया हो हाम्रो नजिकको। अब इन्डियासँग बजारको होइन त्यो भूमिका निर्वाह गर्ने भनेको तपाईँको सङ्घ सरकारले हो। त्यसकारण अब हाम्रो अदुवाहरू इन्डियाको व्यापारी नआइकन तपाईँको बिक्री नै हुँदैन। त्यसकारण नेपालमा त्यो धेरै बिक्री हुने सम्भावना देखिन्न, किनभने यो वर्षले देखाएको छ। त्यसकारण गत वर्ष पनि त्यसको प्रभाव केही केही परेको छ होइन, कोरोनाले पनि पारिदिएको छ। त्यसकारण बजारको जबसम्म हामी सही व्यवस्थापन र होइन त्यसको किसानहरूलाई बजारसम्म पुर्याउने र बिक्री गर्ने जबसम्म हामी व्यवस्थापन गर्न सक्दैनौँ, स्थानीय सरकार होस् या प्रदेश सरकार होस् या सङ्घ सरकार, तबसम्म पनि नै र युवाहरूलाई तपाईँको रोजगारमा लगाउने कुरा त्यो खालि एउटा हाम्रो होइन नारा मात्र हुनसक्छ, त्यो एउटा सपना मात्र हुनसक्छ, त्यो वास्तवमा त्यसलाई हामी कार्यान्वयनमा ल्याउन सक्दैनौँ। त्यसकारण त्यसका लागि केन्द्र सरकारले त्यहाँको कृषि मन्त्रालयले पनि त्यो भूमिका प्रभावकारी भूमिका निर्वाह गर्नुपर्छ। त्यसका लागि अब छिमेकी मुलुकहरूसँग पनि होइन त्यस्तो खालको व्यापार सम्झौताहरू गर्ने। अब अहिलेसम्मको व्यापार सम्झौता गर्ने हेर्ने हो भने, व्यापारलाई हेर्ने हो भने हामीले घाटा मात्र गरेका होइन बेहोरेका छौँ। अब 14-15 अरब खरबको व्यापार हुन्छ हाम्रो, त्यसमा 1.5 खरबको मात्र नेपालले गर्छ, सबै आयात गर्छौँ होइन, निर्यात हामी जिरो पनि गर्दैनौँ। त्यसकारण यो समस्या मैले भने मूल नीतिमै पनि त्यो समस्या देखिन्छ। त्यसकारण अब हामी कहाँ पनि आउँदा केही समस्याहरू होलान्, तर यो कुरालाई हल गर्नका लागि मूल नीति सँगसँगै हामीले पनि त्यो नीति बनाएर अगाडि बढ्नपर्छ भन्ने हामी मान्यता बोकेर अगाडि बढेका छौँ। त्यसका लागि हामीले गुरु योजना पनि अब तयार पार्दैछौँ होइन, र तपाईँको आबादी योजनामा पनि त्यो कुराहरू समेटिएला र त्यो सँगसँगै युवा जनशक्तिलाई व्यवस्थापन गर्ने कुरा, रोजगारीको ग्यारेन्टी गरिने कुरा र आफ्ना नागरिकहरूलाई, आफ्ना युवाहरूलाई स्वदेशमै एउटा होइन जागिरीको ग्यारेन्टी गर्ने कुरामा पनि तपाईँको अगाडि बढ्न सकिन्छ भन्ने किसिमले हामी अगाडि बढेका छौँ।
जस्तो अहिले विश्वभरि चाहिँ अब खुला सरकारको अवधारणाले एकदम प्राथमिकता पाएको छ। यहाँको पालिकाले गर्ने काम कारबाहीहरू आम जनताहरूले थाहा पाउनको लागि चाहिँ सजिलैसँग थाहा पाउन सक्छन्? के छ प्रावधान?
एकदम सजिलैसँग थाहा पाउन सक्छन्। अहिले अब मैले भने प्रविधिको कुरा सुरुमा पनि गरेको थिएँ होइन, अहिले हामी प्रविधिलाई एकदम भरपुर भनौँ न प्रयोग गरिरहेछौँ। सायद मलाई लाग्छ अहिले मोबाइल नभएको होइन अथवा रेडियो नसुन्ने पनि बिरलै मान्छे होलान्, अब अपवादमा मात्र होलान्। हाम्रा सम्पूर्ण सूचनाहरू रेडियो मार्फत होइन, कतिपय कुराहरू पत्र पत्रिका मार्फत, कतिपय कुरा हाम्रो सूचना शाखा मार्फत पनि हामीले गरेका छौँ भने हाम्रो वेबसाइटमा पनि हाम्रा सम्पूर्ण कुराहरूलाई हामीले त्यहाँ राखिदिएका हुन्छौँ। र त्यो सँगसँगै हामीले अब यसपालि चाहिँ गर्न सकिएको छैन कोरोनाका कारणले। अब यो हाम्रो समस्या भन्दा पनि होइन देशकै समस्या हो। हामी पब्लिक अडिट पनि गर्ने गर्छौँ समुदायको बिचमा होइन, हामीले गरेका काम कारबाहीको बारेमा, हाम्रा गतिविधिका बारेमा हामीले पत्रकारज्यूहरूलाई पनि तपाईँको बोलाएर उहाँहरूलाई पनि त्यो जानकारी गर्ने, आम नागरिकलाई पनि हामीले त्यो जानकारी गर्ने गरेकै छौँ। र कतिपय कुराहरू मैले भने टेलिभिजन मार्फत तपाईँको अब टेलिभिजन त धेरै पहुँच छैन हामी कहाँ, रेडियो मार्फत धेरै कुराहरू हामी रेडियो मार्फत दिने गर्छौँ र त्यसपछि हाम्रो वेबसाइट मार्फत पनि हामीले ती कुराहरू गर्ने गर्छौँ। कतिपय सूचना मार्फत पनि हाम्रा ती कुराहरू जान्छन् भने कतिपय कुरा पब्लिक अडिट मार्फत पनि हाम्रा जनतासम्म पुगेका छन्। मलाई लाग्छ सूचनामा कुनै खालको कमी होइन गरिएको छैन, गरिने पनि छैन त्यो, किनभने जनताको मौलिक अधिकार पनि हो, सूचनाको हक अन्तर्गत पनि त्यो कुरा पर्छ। त्यसकारण हामीले सूचना हामीले दियौँ भने पनि हामी हल्का पनि हुन्छौँ, किनभने हामीले धेरै मान्छेले प्रश्न गर्ने कुरा त आखिरी होइन के गरे कसो गरे भन्ने हुन्छ नि। हामीले सट्टा हामीले गरेका कुराहरू छर्लङ्ग सबैको बिचमा लगिदियौँ भने हामीलाई पनि हल्का हुन्छ, किनभने होइन त्यस्तो खालको बोझ पनि हुँदैन। त्यसकारण यो त सूचना दिनु भनेको त राम्रो कुरा हो तपाईँको।
होइन, आफूले गरेका काम कारबाहीहरूको बारेमा सबैलाई जानकारी गराउनु भन्नु भने त हामीलाई लाग्छ राम्रो कुरा हो, त्यसकारण हामीले गर्ने गरेका छौँ। अब पछिल्लो चरणमा अहिले केही कुरा यो कोरोनाका कारणले पनि गर्न सकिएको छैन, जस्तै पब्लिक अडिट सार्वजनिक सुनवाईका कुराहरू होलान् होइन। अब यो गुड गभर्नेन्स अन्तर्गत पनि पर्छ, अब यो सुशासनभित्र पनि पर्छ, त्यसकारण पारदर्शिताभित्र पनि पर्छ। यी सबै कुराहरू जिम्मेवारी बोधका साथ हामीले जानकारी सरकारवालालाई पनि र प्लस आम नागरिकलाई पनि भनौँ न यो कुरा गर्ने गरिएकै छ सूचना।
अब यहाँको कार्यकाल करिब एक वर्षको छ। यो एक वर्षमा बोगटान फुड्सिल गाउँपालिका कस्तो देख्नुहुन्छ?
बोगटान फुड्सिल गाउँपालिका अब जुन अहिले धुलो होइन, धुले सडक छ भनौँ न, धुलै धुलोको कच्ची सडक छ। अब यो कच्ची सडक दुईतिरबाटै तपाईँको पिच भएको हुनेछ, पिचको सुरुवात भएको हुनेछ। पिच त हुन लाग्ला टाइम होइन, त्यसको पनि एउटा निश्चित मापदण्ड पुरा गरेर गर्ला उसले, त्यसकारण पिच भएको हुनेछ, पुलहरू बनेको हुनेछ। जुन अहिले खोलामा पुल छैन त्यहाँ पुलको सुरुवात भएको अथवा आधा बनेको हुनेछ। त्यसपछि तपाईँको धेरै विद्यालयहरूका भवनहरू यहाँ बनिसकेका हुनेछन्, नमुना विद्यालय एकदम होइन सही ढङ्गले सञ्चालन भएको हुनेछ। अनि गाउँपालिकामा जुन खालको भनौँ न कतिपय अहिले कर्मचारीको अभाव छ त्यो व्यवस्थापन भएको हुनेछ। हाम्रो आबादीको योजनाले पूर्णता पाइसकेको हुनेछ। त्यति बेला हामी होइन अबको 5 वर्षपछि कुन गतिमा जाने त हाम्रो गाउँपालिकाको त्यो ठ्याक्कै होइन एउटा हुन्छ नि त्यो पनि देखिनेछ, हाम्रो एउटा तस्बिर पनि देखिनेछ। त्यसकारण यहाँको आम नागरिकले पनि एउटा स्थानीय सरकारले है यस्तो कोरोना जस्तो महामारी आउँदा होइन अथवा हाम्रो राजनीतिक अहिलेको अब अवस्थालाई पनि हेर्ने हो भने राम्रो छैन, सन्तोष मान्न सकिने अवस्था छैन अहिले केन्द्रीय राजनीति र अथवा हाम्रो समग्र राजनीति भनौँ न, त्यसको त प्रभाव सबैलाई पर्छ। यो राजनीतिका बिचमा पनि र एउटा प्रारम्भको भनौँ न एउटा गाउँपालिका भएर पनि होइन यति कामहरू गर्यो भन्ने खालको हामी पारेर जानेछौँ। र यहाँको समग्रमा भन्दा समग्र विकास भएको हुनेछ, यहाँको सम्पूर्ण वडा कार्यालय बनिसकेको हुनेछ त्यति बेला, यहाँको स्वास्थ्य चौकीहरू सम्पूर्ण बनिसकेको हुनेछ, बाटो सबै ठाउँमा पुगेको हुनेछ, खानेपानीहरू दर्जनौँ खानेपानी हामीले बनाइसकेका छौँ होइन, बाँकी खानेपानीहरू पनि सम्पन्न भएका हुनेछन् र बाँकी कामको पनि हामी सुरुवात गर्नेछौँ। र ती सुरुवात नभएका कामहरू पनि हाम्रो गुरु योजनाभित्र हाम्रो एउटा गाउँपालिकाको समग्र भनौँ न तस्बिरभित्र ती कुराहरू समेटिएर अगाडि बढ्नेछन्। त्यसको आभास सम्पूर्ण यहाँको मिडियाले गर्नेछ, सञ्चारकर्मीज्यूहरूले गर्नुहुनेछ, यहाँको होइन बुद्धिजीवीले गर्नेछन्, यहाँको आम नागरिक समाजका मान्छेहरूले गर्नेछन्, राजनीतिक दलका मान्छेहरूले गर्नेछन्। हामी आफैले पनि त्यो कुराको के भन्छ होइन अनुभव गर्नेछौँ। र कतिपय कुराहरू होइन हामी हाम्रो बिचमा भएका चुनौतीहरू अथवा समस्याहरूको पनि समाधान र त्यसको त्यो सहितको भनौँ न अर्को आउने होइन यो कार्यपालिका अथवा गाउँसभाले पनि त्यो कुराको एनालाइसिस गरेर त्यसको भनौँ न सही समाधानको बाटो खोज्नेछ, त्यो कुरा पनि हामीबाट सिक्नेछ भन्ने कुरा नै देखिएर जानेछ यो एक वर्षमा, अब आउनु बाँकी एक वर्षमा।
र अन्तिममा गाउँपालिकावासीलाई केही छ भन्नुपर्ने हजुरले?
अब गाउँपालिकावासीलाई मैले भन्नुपर्ने कुरा त अब धेरै छ होइन। अब छोटोमा के हो भने अब यो विकास त हुँदै गर्छ होइन, हामी सामाजिक विकासलाई आफ्नो कर्तव्यलाई होइन एउटा बोध गरौँ र अनि जिम्मेवारीलाई पनि तपाईँको वहन गरौँ र आफ्ना अधिकारहरूलाई पनि हामी होइन प्रत्याभूत गरौँ र आफ्नो अधिकार जुन खालको संविधानले व्यवस्था गरेको छ ती अधिकारलाई भरपुर रूपमा प्रयोगमा ल्याउँ र यसका लागि अब सबैले भनौँ न आफ्नो ठाउँबाट सहयोग पनि गर्नुपर्ने हुन्छ र त्यो सहयोगको अपेक्षा पनि हामी गर्छौँ र त्यो अपेक्षा पनि मैले गरेँ सबैबाट सहयोगको र सबैलाई फेरि ढुक्क भएर होइन स्थानीय सरकारले गर्ने सेवा होइन अन्य सुशासन, पारदर्शिता, जवाबदेहिता होइन निष्पक्षता यी सबै कुराहरू छन्। जो कुरा यी कुराहरू पनि एकदम तपाईँको कुनै पनि त्यहाँ पूर्वाग्रह राखेर गरिने छैन, त्यहाँ कुनै पनि भनौँ न पक्षपात हुने छैन। एकदम निष्पक्षताका साथ हामीले अहिलेसम्मको कार्य सम्पादन गरेका छौँ र बाँकी कार्य सम्पादन पनि हाम्रो त्यसरी हुनेछ। र अब अहिले कोरोनाको महामारी पनि छ होइन, यसबाट फेरि बच्नका लागि हामीले गत वर्ष जसरी हामीले कोरोनालाई जित्नका लागि जुन खालको सङ्घर्ष गऱ्यौँ फेरि पनि यसलाई जित्नका लागि हामीले होइन मापदण्डलाई अपनाउँ, WHO को हाम्रो स्वास्थ्य मन्त्रालयको मापदण्डलाई अपनाएर अगाडि बढौँ र त्यसपछि अनि हाम्रो पालिका होइन, एउटा शान्त, सुखी, होइन, समृद्ध बन्नेछ र यसका लागि सबै नागरिकको उत्तिकै भूमिका रहनेछ र यसका लागि अब गाउँपालिकाले प्रदेशसँग, सङ्घसँग समन्वय सहकार्य गर्ने कुराहरू पनि गर्छ र आम नागरिकसँग पनि त्यसको सहयोगको अपेक्षा लिएर अगाडि बढ्छ भन्ने कुरा नै मेरो अहिलेको लागि यही भनाइ हो।
यहाँलाई धेरै धेरै धन्यवाद हामीलाई समय दिनुभएकोमा र महत्त्वपूर्ण भनाइका लागि पनि धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यत्रो होइन धनगढीदेखि आएर हाम्रो गाउँपालिकासम्म आएर हाम्रो विचारहरूलाई, हामीले गरेका कामहरूलाई एउटा आफ्नो मिडिया मार्फत सार्वजनिक गर्ने, होइन, अरूलाई पनि यो कुरा सुनाउनका लागि, देखाउनका लागि जुन खालको अथक प्रयास गरेर यहाँ आइदिनु भयो, दुःख गर्नुभयो, यसका लागि हजुर र हजुरको टिमलाई पनि धेरै धेरै धन्यवाद र स्वागत गर्दछु।
हवस्, धन्यवाद। हवस् त, आजको निर्धारित समय समाप्त भइसकेको छ। फेरि अर्को अङ्कमा फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।